नमस्कार साथीहरू, आजको भिडियोमा मैले रोग र स्वास्थ्य भन्ने पाठबाट 20वटा महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू लिएर आएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक र भिडियोलाई कमेन्ट गरिदिनुहोला भन्दै सुरु गरौँ। पहिलो प्रश्नबाट, लम्पी स्किन रोग पहिलो पटक कहिले र कहाँ देखिएको थियो? लम्पी स्किन रोग पहिलो पटक कहिले र कहाँ देखिएको थियो? यसको उत्तर छ सन् 1929 जाम्बियामा। जाम्बिया देशमा पहिलो पटक लम्पी स्किन रोग देखा परेको थियो। प्रश्न नम्बर 2, नेपाल क्षयरोग निवारण संस्थाको स्थापना कहिले भएको हो? नेपाल क्षयरोग निवारण संस्थाको स्थापना कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2010। 2010मा नेपाल क्षयरोग निवारण संस्थाको स्थापना भएको हो। अब तेस्रो प्रश्न रहेको छ, नेपालमा बिफर उन्मूलन कहिले घोषणा भएको थियो? नेपालमा बिफर उन्मूलन घोषणा कहिले भएको थियो? यसको उत्तर छ विक्रम सम्वत 2034 वैशाख 1 गते। 2034 साल वैशाख 1 गते नेपालबाट बिफर उन्मूलन भएको घोषणा भएको थियो। प्रश्न नम्बर 4, ISO 22000 केसँग सम्बन्धित रहेको छ? ISO 22000 केसँग सम्बन्धित रहेको छ? यसको उत्तर हो खाद्य सुरक्षा। खाद्य सुरक्षासँग सम्बन्धित छ ISO 22000। प्रश्न नम्बर 5, विकिरणको सहायताबाट रोगको उपचार गर्ने विधिलाई के भनिन्छ? विकिरणको सहायताबाट रोगको उपचार गर्ने विधिलाई के भनिन्छ? यसको उत्तर छ रेडियोथेरापी। रेडियोथेरापी भनिन्छ विकिरणको सहायताबाट रोगको उपचार गर्ने विधिलाई। प्रश्न नम्बर 6, मानव शरीरको सबैभन्दा सानो हाड कुन हो? मानव शरीरको सबैभन्दा सानो हाड कुन हो? यसको उत्तर छ स्टेप्स। स्टेप्स हाड मानव शरीरको सबैभन्दा सानो हाड रहेको छ र यो हाड कानको बीच भागमा पाइन्छ, मध्य कानमा यो हाड रहेको हुन्छ। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, बिना चिरफार मुटुको धमनीको अवरोध खुलाउने प्रविधिलाई के भनिन्छ? बिना चिरफार मुटुको धमनीको अवरोध खुलाउने प्रविधिलाई के भनिन्छ? यसको उत्तर छ एन्जियोप्लास्टी। एन्जियोप्लास्टी भनेको मुटुको अवरोध भएको धमनी खुलाउने प्रविधि हो र यसमा शल्यक्रिया गर्नु पर्दैन। प्रश्न नम्बर 8, विश्व धुम्रपान रहित दिवस कहिले मनाइन्छ? विश्व धुम्रपान रहित दिवस कहिले मनाइन्छ? यसको उत्तर छ मे 31मा। मे 31 तारिकमा विश्व धुम्रपान रहित दिवस मनाइन्छ। प्रश्न नम्बर 9, हैजा रोग कुन कीटाणुको कारणले लाग्ने गर्दछ? हैजा रोग कुन कीटाणुको कारणले लाग्ने गर्दछ? यसको उत्तर छ भिब्रियो कलेरा। भिब्रियो कलेरा नामक कीटाणुको कारणले हैजा रोग लाग्ने गर्दछ। प्रश्न नम्बर 10, मानव शरीरमा क्रेनियल स्नायु तन्तुको सङ्ख्या कति रहेको हुन्छ? मानव शरीरमा क्रेनियल स्नायु तन्तुको सङ्ख्या कति रहेको हुन्छ? यसको उत्तर छ 12 जोडा। 12 जोडा क्रेनियल स्नायु तन्तु रहेको हुन्छ। यो स्नायु तन्तु मस्तिष्कबाट उत्पत्ति भएर टाउकोमा रहेका विभिन्न भागहरूबीच सूचनाहरू आदान प्रदान गर्दछ। प्रश्न नम्बर 11, चोट लागेको घाउबाट धेरै रगत बग्ने समस्यालाई के भनिन्छ? चोट लागेको घाउबाट धेरै रगत बग्ने समस्यालाई के भनिन्छ? यसको उत्तर छ हेमोफिलिया। हेमोफिलिया चोट लागेको घाउबाट धेरै रगत बग्ने समस्यालाई भनिन्छ र यो रोग रगतमा भएको प्लेटलेट्स, रक्तकोष र फाइब्रिनोजेन नामक प्रोटिनको कमी हुँदा हेमोफिलिया लाग्ने गर्दछ। प्रश्न नम्बर 12, स्कर्भी रोग कुन भिटामिनको कमीले लाग्ने गर्दछ? स्कर्भी रोग कुन भिटामिनको कमीले लाग्ने गर्दछ? यसको उत्तर छ भिटामिन सी। भिटामिन सी को कमीले शरीरमा स्कर्भी रोग लाग्ने गर्दछ। प्रश्न नम्बर 13, पानीमा घुल्ने भिटामिनहरू कुन कुन हुन्?
पानीमा घुल्ने भिटामिनहरू कुन कुन हुन्? यसको उत्तर छ भिटामिन बी र सी। भिटामिन बी र सी पानीमा घुल्ने भिटामिन हुन् भने अन्य भिटामिनहरू बोसोमा घुल्ने भिटामिन हुन्। प्रश्न नम्बर 14, शरीरमा पानीको मात्रा कम हुनुलाई के भनिन्छ? शरीरमा पानीको मात्रा कम हुनुलाई के भनिन्छ? यसको उत्तर छ जल वियोजन। जल वियोजन भनेको शरीरमा पानीको मात्रा कम भएको अवस्था हो। प्रश्न नम्बर 15, टाइफाइडको जीवाणु पत्ता लगाउने वैज्ञानिक को हुन्? टाइफाइडको जीवाणु पत्ता लगाउने वैज्ञानिक को हुन्? यसको उत्तर रहेको छ एवर्थ कार्ल जोसेफ। एवर्थ कार्ल जोसेफले टाइफाइडको जीवाणु पत्ता लगाएका हुन्। प्रश्न नम्बर 16, श्वास प्रश्वासको गति मस्तिष्कको कुन भागले नियन्त्रण गर्दछ? श्वास प्रश्वासको गति मस्तिष्कको कुन भागले नियन्त्रण गर्दछ? यसको उत्तर छ मेडुला अब्लङ्गेटा। मेडुला अब्लङ्गेटाले श्वास प्रश्वासको गतिलाई नियन्त्रण र सञ्चालन गर्ने गर्दछ। यस्तै प्रश्न नम्बर 17 रहेको छ, विश्वको पहिलो टेस्ट ट्युब बेबीको नाम के हो? विश्वको पहिलो टेस्ट ट्युब बेबीको नाम के हो? यसको उत्तर छ Louise Brown. Louise Brown test tube बेबीको नाम रहेको छ। उनी विश्वकै पहिलो टेस्ट ट्युब बेबी हुन् र उनी बेलायतका नागरिक हुन्। प्रश्न नम्बर 18, स्वस्थ व्यक्तिको शरीरको तापक्रम कति हुन्छ? स्वस्थ व्यक्तिको शरीरको तापक्रम कति हुन्छ? यसको उत्तर छ 37 डिग्री सेल्सियस वा 98.6 डिग्री फरेनहाइट। सेल्सियसमा 37 डिग्री अर्थात् फरेनहाइटमा 98.6 डिग्री हुन जान्छ। यो नै मानव शरीरको तापक्रम रहेको छ। प्रश्न नम्बर 19, रक्त समूहको वर्गीकरण गर्ने वैज्ञानिक को हुन्? रक्त समूहको वर्गीकरण गर्ने वैज्ञानिक को हुन्? यसको उत्तर छ कार्ल ल्यान्डस्टिनर। कार्ल ल्यान्डस्टिनरले रक्त समूहहरूको वर्गीकरण गरेका हुन्। प्रश्न नम्बर 20, जिका भाइरस सर्वप्रथम कुन देशमा पत्ता लागेको थियो? जिका भाइरस सर्वप्रथम कुन देशमा पत्ता लागेको थियो? यसको उत्तर छ युगान्डा। युगान्डामा जिका भाइरस सर्वप्रथम पत्ता लागेको वा देखा परेको थियो। हवस् त, आजको लागि जानकारीहरू यति नै रहेका छन्। बाँकी जानकारीहरू लिएर फेरि अर्को भिडियोमा आउनेछु। हवस् त, धन्यवाद।